अब यो अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ स्वास्थ्य अनुसन्धान केन्द्रहरू चाहिँ बढी जागरुक हुनुपर्छ, यो कुरा स्वाभाविकै हो। हामी कहाँ पनि स्वास्थ्य अनुसन्धान परिषद राज्यले एउटा स्वायत्त निकायको रूपमा गठन गरेको छ र यो निकाय भनेको अहिले चाहिँ देशको लागि आवश्यक स्वास्थ्य सम्बन्धी राज्यलाई लिन विभिन्न तहमा लिनुपर्ने निर्णयको लागि चाहिँ उसले एउटा चाहिँ एभिडेन्स भन्छौँ हामी हाम्रो भाषामा, एभिडेन्स चाहिँ उसले जेनेरेट गरेर राज्यलाई चाहिँ अथवा सरकारलाई उसले सल्लाह दिनुपर्ने यो दिने एउटा जुन विश्वको परिपाटी रहेको छ। र हाम्रो देशको अहिलेको अवस्था हेर्दा हाम्रो स्वास्थ्य अनुसन्धान परिषद त्यति एक्टिभ नभएको हामी सबैले महसुस गरेका छौँ। मूलत स्वास्थ्य अनुसन्धान परिषदले आफैले स्वतस्फूर्त रूपमा चाहिँ राज्यलाई चाहिँ अहिले विभिन्न तहमा विभिन्न क्षेत्रमा स्वास्थ्य सम्बन्धी जुन यो कोभिडकै समस्यामा पनि निर्णय लिनको लागि परेका अप्ठ्याराहरू, चुनौतीहरूलाई चाहिँ आवश्यक यसले चाहिँ सरसल्लाह दिनुपर्ने हामीले देख्छौँ। यद्यपि अनुसन्धानै नभएका चाहिँ होइनन्, अनुसन्धानका प्रयासहरू भएका छन्। यसको लागि चाहिँ विभिन्न तहमा अनुसन्धान गर्ने हामी प्रक्रियामा पनि छौँ। तर हामीले प्रष्ट रूपमा के देखेका छौँ भने स्वास्थ्य अनुसन्धान परिषद यो बेलामा त्यति जागरुक भएको छैन। अब यसलाई चाहिँ यो कसैले सरकारले निर्देशित गर्ने अथवा व्यक्तिले निर्देशित गर्ने भन्दा पनि निकाय आफै एक्टिभ भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ र यसलाई चाहिँ हामीले चाहिँ अलिकता बढी जोड दिनुपर्छ। हामी स्वास्थ्य अनुसन्धानकर्ता, स्वास्थ्य विशेषज्ञहरूले पनि हामीले भनिरहेका छौँ कि अहिले यसमा विभिन्न तहमा भाइरसको चाहिँ हामी बायोलोजीदेखि लिएर यसको सोसल समाजमा पार्न सक्ने असरहरू, यसको यो रोगले पार्न सक्ने असरहरूको बारेमा हामीले व्यापक रूपमा अनुसन्धान गर्नुपर्ने देखिन्छ। हाम्रो देशमा भाइरस कसरी आयो, कुन तरिकाले हाम्रो समाजमा यो भाइरसको चाहिँ सङ्क्रमण भइरहेको छ, यो पक्षमा हामीले गहन रूपमा अध्ययन गर्नुपर्ने देखिन्छ। र साथसाथै यो जुन सङ्क्रमणको कारण समाजमा परेका असरहरू, यसका मनोवैज्ञानिक असरका पक्षहरू छन्, त्यस्तै गरेर सामाजिक असरहरू, त्यसै आर्थिक तथा विभिन्न क्षेत्रमा यसले पारेको असरको बारेमा हामीले व्यापक रूपमा अध्ययन अनुसन्धान गरेर त्यो आधारमा रहेर हामीले प्रमाणहरू जुटाएर हामीले यसको लागि चाहिँ अब काल चालिने कदमहरू, अब चालिने कार्यक्रमहरूमा चाहिँ यी प्रमाणहरूको आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। यसमा राज्य तहबाट पनि यसलाई पनि अलिकति हामीले महत्त्व दिनुपर्छ र राज्यमा भएका अनुसन्धान जुन परिषद लगायत अन्य अनुसन्धान निकायहरू पनि यसमा आफै जागरुक हुनुपर्ने अहिलेको आवश्यकता छ। यद्यपि सरकारले प्रयास नगरेको होइन, त्यसलाई हामीले चाहिँ एकदम सरकारले प्रयासै नगरेको भन्नु मिल्दैन, तर हाम्रो आफ्नै हाम्रो स्वास्थ्य संरचना र हाम्रो जनस्वास्थ्य प्रणाली आफै दह्रो नभएर यो अहिले हामीले चाहिँ यो जुन कोभिड-19 डिजिजको असरहरू हामीले खेप्दैछौँ र यो अझै हामीले यसको रूप अझै पनि डरलाग्दै किसिमले अगाडि बढ्दै जाने हामीले अहिले अनुमान लगाउन सक्ने स्थिति छ। यसमा मुख्य गरी हामीले चाहिँ यो रोग भनेको चाहिँ यसको चाहिँ हामीले यसलाई चाहिँ हामीले नियन्त्रण रोकथामको लागि हामीले तिनवटा पक्षहरूलाई हामीले ध्यान दिनुपर्छ। एउटा जनस्वास्थ्य पक्ष, हामीले पब्लिक हेल्थ मेजर्स भन्छौँ, अर्को सामाजिक पक्ष सोसल मेजर्स भन्छौँ र तेस्रो मेडिकल पक्ष हाम्रो चाहिँ चिकित्सकीय क्षेत्र भन्छौँ। यसर्थ पनि हामीले के देख्यौँ भने हाम्रो जनस्वास्थ्य प्रणाली हाम्रो राज्यमा सुसुप्त देखियो। जब राज्य चाहिँ तपाईँको एकीकृत प्रणालीबाट जब चाहिँ फेडरलाइजेसनमा गयो, हामीले के बुझेका थियौँ भने यसरी राज्य केन्द्रीकृतबाट चाहिँ राज्य विकेन्द्रित हुँदा चाहिँ हाम्रा स्थानीय तह र प्रादेशिक तहहरू दह्रो हुन्छन् र यिनीहरूले चाहिँ आफ्नो लागि चाहिने स्वास्थ्य सम्बन्धी कार्यक्रम, नीति, योजना, तर्जुमा र लाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ गर्न सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ थियो। तर हामी जब राज्य केन्द्रीकृतबाट जुन हाम्रो चाहिँ जब यो जुन फेडरलाइजेसनमा गयो, हाम्रा निकायहरू त्यो किसिमले स्ट्रङ हुन सकेनन्। यसले गर्दा हामीले चाहिँ तलदेखि लोकल लेभलदेखि प्रदेश लेभलदेखि केन्द्र लेभलसम्म जुन हामीले एउटा जनस्वास्थ्य प्रणाली हामी पब्लिक हेल्थ सिस्टम भन्छौँ, त्यसलाई हामीले दह्रो बनाउन सकेनौँ। अनि हामी कुनै पनि रोग अथवा कुनै पनि एपिडेमिकको कुरा गर्दा पहिला हामीले हाम्रो अवस्था के हो त भन्ने हाम्रो स्थितिबारेमा हामीले राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र त्यो स्थितिको आधारमा हामीले लिने रणनीतिहरू तयार हुनुपर्छ। हाम्रो पक्षको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो देशमा सङ्क्रमणको अवस्था कस्तो छ भन्ने किसिमको हामीले चाहिँ यसको चाहिँ राम्रोसँग सूचाङ्कहरू हामीले सङ्कलन गर्न सकेनौँ, जसले गर्दा हामीलाई चाहिँ अहिले हामीले चाहिँ नियन्त्रणका कार्यक्रमहरू एकदमै हामीले चाहिँ स्ट्रङली लान सकिरहेका छैनौँ। एउटा पक्ष त्यो भयो। र अब यो रोगकै कुरा गर्नुहुन्छ भने अब अहिले हामीले राज्यले चाहिँ एउटा जुन लकडाउन होइन, एउटा चाहिँ लकडाउनको एउटा नीति लिएको छ। अब यो लकडाउन भनेको यसको मुख्य प्रयोजन के हो भने यसले हामीले यसको चाहिँ एपिडेमिकलाई हामीले धकेल्ने हो। यसबाट चाहिँ यो लकडाउन आफैले यसलाई रोगलाई नियन्त्रण गर्ने होइन, यसलाई चाहिँ समय हामीले अलिकता बाई गरेर यसको चाहिँ हुन सक्ने हानिलाई हामीले अलिकता अलिकता धकेल्ने र त्यो समयमा हामीले आफ्नो तर्फबाट राज्यले प्राविधिक रूपमा हाम्रो चाहिँ आफ्नो क्यापासिटी बिल्ड गर्ने, हाम्रो राज्यमा चाहिने आवश्यक किसिमका सरसामग्रीहरू, मेडिकल उपकरणहरूदेखि लिएर टेस्टहरू बढाउँदै जाने, जसले गर्दा चाहिँ हामीले सङ्क्रमणलाई चाहिँ को जोखिम न्यूनीकरण गर्ने उपाय हो।
यो अनुसन्धानको विधा चाहिँ जस्तो अनुसन्धान भनेको सायद स्वास्थ्य बाहेक अरू अन्य विधाहरूमा पनि यो कस्तो हुन्छ भने अहिले यहाँले जुन भन्नुभयो सुस्ताएको भनेर, तर मेरो चाहिँ अर्को अब्जर्भेसन छ। यो वास्तवमा अहिलेको सुस्ताएको मात्रै भन्दा पनि यो हाम्रो अनुसन्धान स्वास्थ्यमा चाहिँ अनुसन्धान हामी त्यो सधैँभरि सक्रिय थियौँ भन्ने मलाई चाहिँ लाग्दैन, होइन? र अहिले यतिखेरको यो जुन सङ्कटको बेलामा मात्रै यो के अरे अनुसन्धान अचानक आउने भन्ने कुराहरू होइन। अनुसन्धानको लागि चाहिँ हामीले सधैँभरि तयार भएर बसिराख्नुपर्छ। त्यो अनुसन्धान भनेको चाहिँ एउटा हाम्रो संस्कार र परम्परा पनि हो, प्राज्ञिक संस्कार र प्राज्ञिक परम्परा हो। त्यसो हुँदाखेरि अहिले यतिखेर सुस्ताएको मात्रै होइन कि अनुसन्धानको मामिलामा चाहिँ हामी आम रूपमा अलिकति पछाडि नै छौँ। त्यसो हुँदाखेरि पनि अहिले जुन एउटा आवश्यकता चाहिँ महसुस हुँदाखेरि अनुसन्धान नभएको जस्तो लागेको मात्रै हो। अब वास्तवमा सही हो कि अझै पनि अनुसन्धानका लागि थुप्रै थुप्रै ठाउँहरू हामीसँग बाँकी नै छन्। यदि यो कोभिड प्रकरण, कोभिड महामारीकै यदि कुरा गर्ने हो भने पनि हामीसँग अनुसन्धानका धेरै क्षेत्रहरू अझै पनि खुला छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो बारेमा एउटा अनुसन्धानको पाटो भनेको यसको चाहिँ साँच्चै नै एउटा अब यो वैज्ञानिक भन्छौँ, जसलाई हामी आधारभूत अनुसन्धान पनि भन्छौँ, त्यो भनेको चाहिँ यसको चाहिँ अब सूक्ष्म जैविक अनुसन्धानहरू अथवा चाहिँ औषधिका अनुसन्धानहरू, खोपका अनुसन्धानहरू, यो चाहिँ अलिक सोफिस्टिकेटेड अनुसन्धानहरू हुन्, एउटा पाटो त्यो भने अर्को अनुसन्धान चाहिँ जनस्वास्थ्यसँग सम्बन्धित अनुसन्धानहरू छन्, ती अनुसन्धानहरू चाहिँ अर्को पाटो हो। तर अहिलेको सन्दर्भमा चाहिँ हामीले यो दुवै पाटोमा कहीँ न कहीँ अलिकति सुस्ताएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। सुस्ताएको कुन अर्थमा भने हामीले जति सक्रिय हुनुपर्ने हो त्यति सक्रिय चाहिँ हामी भइसकेका छैनौँ। र त्यसमाथि पनि के छ भने अब यसको चाहिँ भाइरोलोजिकल अनुसन्धानहरू, फार्मास्युटिकल अनुसन्धानहरू, इम्युनोलोजिकल अनुसन्धानहरू भनेको चाहिँ त्यसले चाहिँ अलि बढी नै यसको क्षमताको माग गर्छ। त्यसो हुँदाखेरि पनि त्यो त्यति सहज छैन। त्यसका चाहिँ संरचनाहरू, त्यसको लागि आवश्यक स्रोतहरू पनि हामी कहाँ त्यति यथेष्ट नहुन सक्छ। त्यसले गर्दाखेरि पनि त्यो अनुसन्धानमा हामीले त्यति अगाडि बढ्न नसकेको होला। तर जनस्वास्थ्यसँग सम्बन्धित थुप्रै अनुसन्धानहरू चाहिँ हामी गर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कम्तीमा नेपालको संविधानले पनि सुनिश्चित गर्न खोजेको, सुनिश्चित गरेको आम नेपालीहरूको चाहिँ एउटा आधारभूत अधिकारको रूपमा स्थापित भएको जुन हामीहरूको चाहिँ जुन आधारभूत स्वास्थ्य सेवा भन्ने भन्छौँ, त्यो आधारभूत स्वास्थ्य सेवा चाहिँ हरेक नागरिकको लागि सुनिश्चित हुनैपर्छ। र त्यसको लागि चाहिँ कस्टिङ गर्ने अथवा यसको लागि कति रिसोर्स, कति चाहिँ स्रोतको आवश्यकता पर्छ त्यसको चाहिँ आँकडा निकालेर कम्तीमा त्यति चाहिँ नेपाल सरकारले ग्यारेन्टी गर्नै पर्छ। र आधारभूत स्वास्थ्य सेवा चाहिँ नागरिकको चाहिँ एउटा नैसर्गिक हकको रूपमै स्थापित भइसकेको हुनाले यसको लागि आवश्यक पर्ने स्रोत चाहिँ छुट्याउने दायित्व चाहिँ सरकारको हो। र कम्तीमा पनि यो आगामी आर्थिक वर्षमा हुने जुन बजेटको बाँडफाँड गर्दाखेरि नेपाल सरकारले कम्तीमा पनि यसलाई चाहिँ सुनिश्चित गर्ने त्यो चाहिँ अवसर आएको छ, त्यति चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। वास्तवमा यहाँनिर एउटा कुरा हामीले बुझ्नुपर्ने, स्वास्थ्यको हक जुन मैले चाहिँ आधारभूत स्वास्थ्य सेवाको हकको जुन कुरा गरेँ, त्यो स्वास्थ्यको हक भनेको चाहिँ स्थानीय सरकारले दिने या चाहिँ प्रान्तीय सरकारले दिने या चाहिँ सङ्घीय सरकारले दिने भन्ने कुराहरू आउँदैन। त्यो चाहिँ एउटा राष्ट्रले दिने हो, राज्यले दिने हो, होइन, अभिभावक हो।
किनकि राष्ट्र अभिभावक भइसकेपछि।
र नागरिक चाहिँ म यो स्थानीय सरकारको चाहिँ नागरिक हुँ, म प्रान्तीय सरकारको नागरिक हुँ या चाहिँ म सङ्घीय सरकारको नागरिक हुँ भनेर त्यसरी चाहिँ वर्गीकृत गरिँदैन। नागरिक नेपालको नागरिक हो। त्यसैले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवा चाहिँ यसरी यो यसको दायित्व, यसको दायित्व र यसको दायित्व भनेर चाहिँ वर्गीकरण गर्न चाहिँ पाइँदैन। त्यो चाहिँ एउटा राज्यको दायित्व हो। त्यसमा एउटा यो चाहिँ एउटा नीतिगत रूपबाट चाहिँ तय गरिनुपर्छ कि कार्यान्वयन गर्दाखेरि चाहिँ कसले जिम्मेवारी लिने त, त्यो कार्यान्वयनको तहमा मात्रै त्यसरी हामीले चाहिँ सायद जिम्मेवारी छुट्याउन सक्छौँ होला, यतिसम्म यो तहकोले गर्ने, यतिसम्म यो तहकोले गर्ने भनेर। तर त्यो जहाँसम्म त्यो आधारभूत स्वास्थ्य सेवा चाहिँ एउटा आधारभूत हकको रूपमा स्थापित भइसके पछाडि त्यसलाई चाहिँ यो तहको सरकारले गर्ने, यो तहको सरकारले गर्ने भनेर वर्गीकरण गर्न चाहिँ पाइँदैन।
समग्र राज्यले नै आफ्नो भूमिका चाहिँ यसमा निभाउनु।
यस। र त्यस्तै गरेर तपाईँले जुन एम्बुलेन्सको कुरा उठाउनुभयो, एम्बुलेन्सको कुरामा पनि त्यही नै हो। एउटा चाहिँ राष्ट्रिय तहमा एउटा नीतिगत एउटा दिशाबोध हुनुपर्छ, तर कार्यान्वयन गर्ने तहमा जाँदाखेरि चाहिँ त्यो चाहिँ विभिन्न तहको सरकारले गर्न सक्छ, या चाहिँ हुन सक्ला त्यसको लागि के अरे स्थानीय तह चाहिँ बढी जिम्मेवारपूर्ण ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न सक्ला, या हुन सक्ला कतिपय ठाउँमा चाहिँ प्रान्तीय तहमा चाहिँ त्यसको कार्यान्वयन बढी प्रभावकारी होला, या सङ्घीय तहमा चाहिँ बढी प्रभावकारी होला कार्यान्वयन। त्यो चाहिँ कार्यान्वयन गर्ने एउटा जिम्मेवारी विभिन्न तहमा हुन्छ। तर त्यो चाहिँ एउटा केन्द्रीय रूपमै, एउटा राष्ट्रिय रूपमै नीतिगत रूपबाट चाहिँ यसको चाहिँ पहिला निर्क्योल हुनु चाहिँ जरुरी हुन्छ।